पाल्पाको देवगीमा जीप दुर्घटना, 4 जनाको मृत्यु। सप्तरीको भारदहमा बस दुर्घटना, 3 जनाको ज्यान गयो। बागलुङमा भएको दुर्घटनामा 14 घाइते। सुनसरीको इटहरीमा मधेसी मोर्चाको सभाका लागि तयार पारिएको मञ्चमा स्थानीय बासिन्दाबाट तोडफोड र आगजनी, दिनभर तनाव। बन्द र नाकाबन्दीले पठन पाठन प्रभावित भएपछि विद्यार्थीहरू आन्दोलित, पढ्न पाउने अधिकार खोसिएको भन्दै चक्रपथमा मानव साङ्लो बनाए। मधेस आन्दोलनले 100 दिन नाघिसक्दा पनि सरकार र मधेसी मोर्चाबीच सार्थक संवाद हुन सकेन, दुवै पक्ष आआफ्नै अडानमा। र नेपाली क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दशानायकेको विदाई, नेपाली क्रिकेटले प्रगति गरे पनि एक दिवसीय मान्यता दिलाउन नसकेको स्वीकार। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। पाल्पाको झडेवा गाविसको देवगीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा झडेवा वडा नम्बर 5 का 60 वर्षीय रम्बादेवी गाहा, रहबास वडा नम्बर 6 का 34 वर्षीय खड्क बहादुर चौहान र गोठादी वडा नम्बर 3 मैदानका अन्दाजी 70 वर्षीय टेकबहादुर लुङ्चेको मृत्यु भएको हो। त्यस्तै रहबास वडा नम्बर 5 का भूमिसरा बरालको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। अन्य 27 जना घाइते भएका छन्। सदरमुकाम तानसेनबाट गोठादीका लागि जाँदै गरेको लु 1 ज 1922 नम्बरको जीप विपरीत दिशाबाट आएको बसलाई साइड दिने क्रममा सडकबाट तल खसेको हो। जीप करिब 300 मिटर तल खसेको थियो। लुम्बिनी मेडिकल कलेजमा घाइतेहरूको उपचार भइरहेको छ। त्यस्तै सप्तरीको भारदहमा हिजो बिहान भएको बस दुर्घटनामा 3 जनाको मृत्यु भयो। सुरक्षा स्कर्टिङ गरी सिन्धुलीबाट काकडभिट्टा जाँदै गरेको ना 5 ख 1664 नम्बरको बस सप्तरीको भारदहमा पल्टिँदा एकजनाको घटनास्थलमै र दुईजनाको उपचारका क्रममा मृत्यु भएको थियो। मृतकमध्ये धनुषाको तुलसीपुर गाविस वडा नम्बर 7 की 9 वर्षीय निर्जला बस्नेतको मात्र शनाखत भएको छ। अन्य 12 जना घाइते भएका छन्। यसैबीच बागलुङमा हिजो भएको बस दुर्घटनामा 14 यात्रु घाइते भएका छन्। काठमाडौँबाट बागलुङको बुर्तिबाङ जाँदै गरेको ना 4 ख 9217 नम्बरको बस बिहु गाविस वडा नम्बर 2 किम्कबोटमा दुर्घटना भएको हो। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। घाइतेको धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। चालक निदाएका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सुनसरीको इटहरीमा गर्न लागेको विरोध सभाका लागि तयार मञ्च स्थानीय बासिन्दा र विद्यार्थी संगठनका कार्यकर्ताले जलाएका छन्। मञ्चमा आगजनी भएपछि इटहरी हिजो दिनभर तनावग्रस्त बन्यो। ध्रुव ढकालको रिपोर्ट।
मोर्चाले शुक्रबार दिउँसो गर्न लागेको सभाका लागि बिहानै मोर्चाका कार्यकर्ताहरूले इटहरीको खेती खोला नजिकै मञ्च बनाएका थिए। मञ्च बनाइरहेकै बेला विद्यार्थी संगठनका कार्यकर्ताले पेट्रोल छर्किएर मञ्चमा आगो लगाएपछि शुक्रबार दिनभर इटहरी तनावग्रस्त बन्यो। मधेस आन्दोलन हिंसात्मक हुँदै गएपछि आजित बनेका सुनसरीका सर्वसाधारणको आक्रोश बिस्तारै बाहिर आउन थालेको छ। शुक्रबार संयुक्त मधेसी मोर्चाले सुनसरीको इटहरीमा आमसभा गर्ने र त्यसमा मधेसी मोर्चाका नेताहरू उपेन्द्र यादव, राजेन्द्र महतो लगायतले सम्बोधन गर्ने कार्यक्रम राखिएको थियो। तर आक्रोशित स्थानीयले कार्यक्रमका लागि बनाइएको मञ्च तोडफोड र आगजनी गरेपछि बिहानैबाट इटहरी दिनभर तनावग्रस्त बन्यो। सुनसरीको इटहरी 1 स्थित पश्चिम लाइनमा मोर्चाले आमसभाका लागि मञ्च तयार गरिरहेको मञ्च स्थानीयले तोडफोडपछि पेट्रोल छर्किएर आगो लगाएका थिए। पछिल्ला दिनमा मधेसी मोर्चाको आन्दोलन हिंसात्मक बन्दै गएको तथा बिरामी बोकेको एम्बुलेन्समा तोडफोड गरेको, सर्वसाधारणलाई जिउँदै आगो लगाउने काम गरेको भन्दै विरोधमा उत्रिएका युवा तथा स्थानीयले मानवता विरोधीहरूलाई कार्यक्रम गर्न नदिने भन्दै मञ्च तोडफोड गर्नु परेको बताएका छन्।
नाकाबन्दी आन्दोलन इन्डियाका दलालहरूले नाकाबन्दी गरेको त्यसको विरुद्धमा र संविधान अहिले यिनीहरूले मानेको छन्, संविधान बनाउनलाई पनि र देश नटुक्राउनलाई पनि।
हामीलाई यसरी दबाउनुहुन्छ, हेप्नुहुन्छ, हाम्रो राष्ट्रियतालाई नै उहाँहरूले सङ्कटमा पार्नुभयो। यसको विरुद्धमा हामीले आज यो कुरा गर्दैछौँ।
हाम्रो सम्पत्तिमाथिको र नेपाली जनतामाथिको हस्तक्षेपको विरुद्धमा नेपाली जनता स्वतःस्फूर्तमा हामी यहाँ उपस्थित भएका छौँ।
मञ्च तोडफोडपछि प्रहरीले कार्यक्रम स्थलमा सुरक्षाकर्मी तैनात राखिएको छ। विरोधमा उत्रिएका युवा, विद्यार्थी तथा स्थानीयले शुक्रबार बिहानैबाट प्रदर्शन समेत गरेका छन्। उनीहरूले इटहरीका चारैतिर टायर बालेर सडक नै अवरुद्ध गरेका छन्। उनीहरूले मोर्चाका नेताहरू आमसभा स्थलमा आउन नदिन चारैतिर टायर बालेर सडक अवरुद्ध बनाएका हुन्। ठूलो संख्यामा सडकमा आएका स्थानीयले इटहरी बजार समेत बन्द गराएका छन्। बाक्लो संख्यामा उपस्थित प्रहरीले भिडलाई नियन्त्रणमा लिने प्रयत्न गरे पनि स्थानीयको संख्या ठूलो भएका कारण प्रहरीको प्रयास असफल भएको थियो। यता बिहानै मञ्च भत्काइदिए पनि मधेसी मोर्चाले दिउँसो पुनः मञ्च तयार गरेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
भारतीय नाकाबन्दी र लगातारको तराई बन्दले केही महिनादेखि शैक्षिक संस्थाहरू बन्द हुँदा विद्यार्थीको पठन पाठन प्रभावित बन्दै आएको छ। नाकाबन्दी र आन्दोलनले पढ्न पाउने अधिकार खोसेको भन्दै शुक्रबार पनि हजारौं विद्यार्थीले चक्रपथ घेराउ गरे। सबिन ढकालको रिपोर्ट।
कहिले सडकमै खाना त कहिले चिया पकाएर नौलो र अनौठो प्रकारको सरकार र कालोबजारीको विरोध गर्दै आएका विद्यार्थीले शुक्रबार पनि नौलो किसिमको सांकेतिक विरोध गरेका छन्। लगातारको बन्द र नाकाबन्दीले विद्यार्थीको पढ्न पाउने अधिकार खोसिएको भन्दै बाँच्न र पढ्न देऊ भन्दै चक्रपथ वरिपरि 27 किलोमिटरसम्म मानव साङ्लो बनाएर प्रदर्शन गरेका हुन्। शुक्रबार बिहान 11 बजेदेखि कोटेश्वर, चाबैल, महाराजगञ्ज, कलङ्की, सात दोबाटो लगायतका स्थानमा विद्यार्थीले मानव साङ्लो तयार पारेका थिए। उनीहरूले पढ्न देऊ, नाकाबन्दी तत्काल खुलाऊ, हाम्रो अधिकार खोस्न पाइँदैन आदि लेखेका प्लेबोर्ड बोकेर प्रदर्शन गरेका थिए। बन्द र नाकाबन्दीले पढाइमा समस्या आएको प्रदर्शनमा सहभागी केही विद्यार्थीको भनाइ थियो।
पेन पेन्सिलहरू नै महँगी भएर त्यो धेरै नपाएर पढ्नलाई पनि गाह्रो भइरहेछ। टाढा टाढाको बच्चा स्कुल आउन पाएन।
नाकाबन्दीले हामी यहाँ भोगै होइन, त्यसरी स्कुल आउनु परेको छ होइन। त्यसरी नै त्यही कारणले हामी पेट्रोलहरू केही छैन, गाडी चलेको छैन, त्यस्तै हुन्छ। स्कुल बसहरू पनि चलेको छैन, हिँडेर आइराख्नुपर्छ।
संयुक्त विद्यार्थी संगठन प्याप्सन हिसान सहित अन्य संस्थाले यस कार्यक्रमको आयोजना गरेको थियो। करिब 5 लाख विद्यार्थीले मानव साङ्लोमा सहभागी भएको आयोजकको दावी छ। सरकारले कालोबजारी नियन्त्रण गर्न नसकेको र नाका खुलाउन सफल नभएको आरोप विद्यार्थी संगठनले लाउँदै आएका छन्। अहिले भएको समस्यालाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने विद्यार्थी संगठनको माग छ।
र हामीले आज बाँच्न र पढ्न देऊ भन्ने मूल नारामा सबै विद्यार्थीहरू आज सडकमा छौँ। 27 किलोमिटर लामो राजधानीको चक्रपथ आज लाखौँ विद्यार्थीहरूको घेरामा छ र यो साङ्केतिक विरोधको कार्यक्रम हो। नेपाललाई र नेपालको आज विभिन्न क्षेत्रमा जसरी भारतले नाकाबन्दी गरेर नेपाली जनताको बाँच्न पाउने अधिकारलाई कुण्ठित गरेको छ र नेपाली विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई पनि कुण्ठित गरेको स्थिति छ।
नेपालको प्रशासनिक संयन्त्र र राज्य चाहिँ पूर्ण रूपमा असफल भएको छ। यसले कुन पार्टी सफल कुन असफल भन्दा नि मुलुकै असफलतातर्फ जान लागेकाले सरकारलाई सचेत गराउनका लागि पनि आजको यो प्रदर्शनले एउटा चाहिँ राजनीतिक दलहरूलाई पनि सहमति कायम गरेर कूटनीतिक क्षेत्रमा यो समस्याको समाधान गर्नका लागि एउटा दबाब सिर्जना गर्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
आन्दोलनले गर्दा तराईमा सञ्चालित शैक्षिक संस्था 3 महिनादेखि प्रभावित बन्दै आएका छन्। त्यस्तै राजधानी लगायत देशका अन्य जिल्लामा पनि इन्धनको अभावले गर्दा विद्यालय नियमित रूपमा सञ्चालन गर्न सक्ने अवस्था छैन। पढ्न पाउनुपर्छ भन्ने नाराका साथ सरकारलाई गजगजाउन यो सांकेतिक विरोधको कार्यक्रम गरेका छन्। तर तोडफोडको अगाडि घुँडा टेक्ने सरकारले बालबालिकाको यो शान्तिपूर्ण आन्दोलनलाई सुन्छ सुन्दैन त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ ढकाल, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि मधेस आन्दोलनले 100 दिन नाघिसक्दा पनि सरकार र मधेसी मोर्चाबीच सार्थक संवाद हुन सकेन, दुवै पक्ष आआफ्नै अडानमा। टर्कीमाथि आर्थिक प्रतिबन्ध लगाउने रसियाको चेतावनी। रसियास्थित टर्केली लगानीका परियोजना बन्द गरिँदै टर्केली पर्यटकलाई रसिया प्रवेशमा रोक। र नेपाली क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दशानायकेको विदाई। नेपाली क्रिकेटले प्रगति गरे पनि एक दिवसीय मान्यता दिलाउन नसकेको स्वीकार। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। विभिन्न माग राखी मधेसी मोर्चाले तराईमा गरेको आन्दोलन 100 दिनभन्दा बढी बितिसकेको छ। तर सरकार र मोर्चाबीच सहमति जुट्न नसक्दा देश अशान्ति र हिंसामा फसिरहेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधानप्रति असन्तुष्टि र विभिन्न माग राख्दै सुरु भएको मधेस आन्दोलनको 100 दिनभन्दा बढी समय भइसकेको छ। यो अवधिमा सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच ठोस सहमति जुट्न सकेको छैन, जसको कारण मधेस झन्झन अशान्त र हिंसात्मक बनिरहेको छ। तर सरकार र मधेसी मोर्चा भने समस्या समाधानमा लाग्नुभन्दा पनि आफ्नै अडानमा छन्।
राजनीतिक सहमति गरेर संविधान सभाको रूपान्तरित संसद छ, त्यसबाट एउटा सहमति पछि गर्ने गरी एउटा सम्झौता गर्नुपर्छ। मलाई चाहिँ के भने अहिले अब टुङ्ग्याइदिएर सीमाङ्कन अगाडि नै सबै टुङ्ग्याइदिएर अनि सहमति हुने जस्तो देखिँदैन, किन एउटा समस्या हल गरेर अर्को आइहाल्छ।
हामी जुरेदेखि दक्षिण र भारतीय सिमानादेखि उत्तर भनेको छौँ, त्यही हाम्रो भनाइ हो।
पछिल्लो वार्ताको क्रममा मोर्चाले 11 बुँदे लिखित माग सरकार समक्ष पेश गरेको थियो। मोर्चाको उक्त मागप्रति सरकार र सत्तापक्षीय दलहरूले ठोस धारणा नबनाएकै कारण वार्ताले निरन्तरता पाउन र सहमति जुट्न नसकेको मोर्चाको दाबी छ। सरकार समस्या समाधान गर्न भन्दा पनि विभिन्न बहानामा आन्दोलनलाई दबाउने खेलमा लागेको समेत मोर्चाले आरोप लगाएको छ।
यो सरकार लोकतान्त्रिक पनि होइन, यो सरकार वेलफेयर पनि होइन, त्यस कारणले समस्याको समाधान गरिराखेका छैन र जनतालाई दुःख दिइराखेको छ। त्यसकारण तपाई मार्फत म के निवेदन गर्छु भने यस्तो सरकार जो जनताप्रति उत्तरदायी छैन, लोकतन्त्र मानेको छैन, त्यसको विरोधमा जनता अब सडकमा आउनुपर्छ।
सरकार र मोर्चाबीच यस्तो आरोप प्रत्यारोप चलिरहँदा सरकारको नेतृत्वकर्ता एमाले र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेताहरू भने तराईमा दुई प्रदेश हुन नसक्ने र अन्य विषयमा राजनीतिक सहमतिका आधारमा समाधान खोज्नुपर्ने सुझाव दिएका छन्।
विगतको सहमति सम्झौता सरकारले गर्दाखेरि त्यसलाई संविधान सभाको विषय बनाउने कुरामा सहमति प्रदान गरे हो। संविधान सभाको विषय बनाइयो कि बनाइएन? संविधान सभाको विषय बनाइयो। संविधान सभाले त्यसलाई कसरी ओन गर्यो भन्दाखेरि संविधानका रूपमा त्यो बाहिर आइसकेको छ।
भारतले नै उहाँहरूलाई उस्काएको त होइन, भारतले नै उहाँहरूलाई उचालेर समर्थन दिएर उनीहरूको मनोबल बढाएको त होइन। नत्र यो आन्दोलन यस्तो चर्किने आन्दोलन हो जस्तो मलाई लाग्दैन।
असोज 3 गते संविधान सभाबाट जारी संविधानले समान हक अधिकार नदिएको, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुने प्रावधान नरहेको भन्दै मोर्चाले साउन 31 गतेदेखि निरन्तर आन्दोलन र नेपाल भारत नाकामा धरना दिइरहेका छन्, जसको कारण नेपालीको जनजीवन अस्तव्यस्त बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
वैशाख 12 र 29मा गएको भूकम्पबाट घरबास उठेका काभ्रेका भूकम्प पीडितको दैनिकी अझै पनि कष्टकर रूपमै बितिरहेको छ। भूकम्प गएको 8 महिना बित्दा समेत घर नहुँदा उब्जाएको अन्न भित्र्याउने समस्या परेको छ। रामसुन्दर आचार्यको रिपोर्ट।
वैशाख 12 र 29 गतेको भूकम्पले काभ्रेका 80,000 घर क्षतिग्रस्त बनाएको थियो। भत्किएका 80,000 घरमध्ये करिब 90% घर किसानका मात्र भएको कृषि कार्यालयको तथ्याङ्क छ। यति धेरै घर भत्किएपछि वर्षभरि दुःख गरेर फलाएको अन्न राख्ने समस्या भएको किसानहरूको गुनासो छ।
धेरै समय भइसक्यो, अब यस्तै छाप्रामा मात्रै बसिरहेका छौँ। अब अन्न पानी राख्ने ठाउँ पनि छैन। कुनले समय मिलाएर कुनै यसरी आउँछ अरे आउँछ अरे भन्छन्, केही पाएको नै छैन हामीले। अब राख्ने ठाउँ पनि छैन, मान्छे पनि जाडो महिना आइसक्यो, बस्ने अवस्था पनि नाजुक छ।
काभ्रेमा 22,300 हेक्टर क्षेत्रफलमा 60,000 मेट्रिक टन मकै उत्पादन हुने गरेको छ भने 12,000 हेक्टर क्षेत्रफलमा 37,000 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। त्यस्तै जिल्लामा 9,800 हेक्टर क्षेत्रफलमा 23,000 मेट्रिक टन गहुँ उत्पादन हुने गरेको कृषि कार्यालयको तथ्याङ्कमा उल्लेख छ। तर वर्षभरि दुःख गरेर उब्जाएको अन्न भित्र्याउन समस्या भएको किसानहरूको भनाइ छ।
अहिलेसम्म अब मकै बालीहरू आयो, अलपत्रमा त्यत्तिकै त्यो यसो काठको थाङ्ग्राहरू बनाएर बाहिरतिर झुन्ड्याएर अलपत्रको अवस्थामा चाहिँ त्यस्तो बालीहरू चाहिँ त्यस्तै छ। अब अहिले भर्खर चाहिँ अब धान पाक्दैछ, धान लगेर राख्ने ठाउँ पनि छैन, केही पनि छैन। अब बसोबासको त्यस्तै अब टहरामा बास बसिरहेको छ। अब बालबच्चाहरू अब चिसो ठन्डीले कठ्याङ्ग्रेर अब त्यो चाहिँ टहरामा चाहिँ जस्ताको छानामा पानी परेर शीतहरू चुहेर बालबच्चाहरूलाई खोकी लाग्ने, ज्वरो आउने, रुगा खोकी लाग्ने यस्तोहरू चाहिँ विभिन्न भइरहेको छ।
भूकम्प गएको यति लामो समयसम्म पनि राज्यले किसानका लागि कुनै पनि राहतका कार्यक्रम नल्याएको पीडितहरूको गुनासो छ। जिल्ला कृषि कार्यालय काभ्रेका बाली विकास अधिकृत थर्क जीसीले भूकम्प पीडित किसानका समस्या समाधान गर्न राज्यले नीति बनाउन ढिलाइ गर्दा किसानले अन्नबाली भित्राउन नसकेको पाइएको बताउनुभयो।
किसानलाई थोरै super green bag, metal bin जस्ता सामग्री हाम्रो तर्फबाट अब दारिद्र्य निकायले दिएको केही सामग्री वितरण त गऱ्यौँ। त्यो बाहेक पनि राज्यले अझै अब मतलब एउटा मतलब नीतिगत रूपबाट यसलाई राज्य स्तरमै भूकम्प प्रभावित क्षेत्रलाई त्यो गर्न सकियो भने अहिले ठ्याक्कै नाकाबन्दीसित जोडिएको अवस्थामा र अहिले पुनर्निर्माण गर्न नसकेको अवस्थामा थप प्रभावकारी बनाउनको निम्ति त्यस्ता सजिलै लैजान सकिने खालका सुपर ग्रिन ब्याग, त्यस्तै बिउ भण्डार गर्ने सामग्रीहरू समयमा वितरण गर्न सक्यो भने किसानले केही राहत पाउने सम्भावना देखिन्छ।
सरकारले भूकम्प पीडितका मुद्दामा व्यवस्था गर्दा खाद्यान्नको उत्पादन र त्यसको निर्यातमा कमी आउने निश्चित भएको छ। साथै लामो समयसम्म पनि भूकम्प पीडितको उचित व्यवस्थापन गर्न नसक्दा भविष्यमा देशको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
म्याग्दीको राम्चे गाविस 7 काफल डाँडामा रहेको करबाकेलीमा समुदायले करोडौं लगानीमा पूर्वाधार निर्माण गरेका छन्। विभिन्न पूर्वाधार निर्माण भएपछि उक्त स्थान धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेको छ। सन्तोष गौतमको रिपोर्ट।
दृश्य अवलोकनका साथै प्राकृतिक सौन्दर्यले मनमोहक करबाकेलीको धार्मिक तथा पर्यटन विकासका लागि 1 करोड 50 लाख रुपियाँको लगानीमा पूर्वाधार निर्माण भएको हो। पुन मगर समुदायको कुल देवता करबाकेली बाबाको अवसान भएको स्थान मानिने करबाकेलीमा थान, पूजास्थल, पदमार्ग, सडक लगायतका पूर्वाधार निर्माण गरिएको करबाकेली संरक्षण समितिले जनाएको छ। म्याग्दी लगायत देशका विभिन्न ठाउँ र विदेशमा रहेका पुन समुदायबाट चन्दा सङ्कलन गरेर पूर्वाधार निर्माण गरिएको हो।
विकासको लागि भन्नुपर्दा हामीले चाहिँ पहिलो त कारबेली बाबाको थान बनाइयो, एउटा गेस्ट हाउस बन्दैछ, कम्युनिटी गेस्ट हाउस, यहाँ सभा हल भर्खरै बनिसकेको छ र तुरुन्तै अब चाहिँ यहाँ म्युजियमको योजना चाहिँ छ।
करबाकेलीमा पूर्वाधार निर्माण गर्न स्थानीयवासीले 21 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका थिए। करबाकेली परिसरमा हालै करिब 500 जना क्षमताको सभास्थल निर्माण गरिएको छ। करबाकेली दर्शन र भ्रमणमा आउने पाहुनाहरूको सुविधाका लागि 150 जना क्षमताको 22 कोटे सामुदायिक लज निर्माण गर्ने कार्य 80% पूरा भएको छ। त्यहाँ पुन समुदायको दैनिक जीवन, रीतिरिवाज, संस्कृति र रहनसहनमा आधारित सामग्रीहरू सङ्कलन गरी सङ्ग्रहालय स्थापना गर्ने तयारी भएको छ। पूर्वाधार निर्माण भएपछि करबाकेली म्याग्दीको प्रमुख धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास हुँदै गएको छ।
पुर्ख्यौली र नेपालका सम्पूर्ण पुन मगरहरूको एउटा आस्थाको केन्द्र, धरोहर केन्द्र रहेको, धार्मिक ऐतिहासिक धरोहर रहेको र यसका यहाँको पर्यटकीय क्षेत्रमा चाहिँ वन जङ्गल र यहाँका हिमालहरूले जुन हामीले चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ पर्यटन क्षेत्रमा जोड्न सक्यो भने, जुन हाम्रो यो बेनीदेखिबाट माथि घोरेपानीसम्म यसलाई चाहिँ एउटा रुट बनाउन सक्यो भने त्यो चाहिँ पर्यटन क्षेत्रको सबैभन्दा राम्रो एउटा सम्भावना चाहिँ मैले देखेको छु यसमा।
स्थानीय प्रविधि र सिपको प्रयोगबाट निर्माण गरिएको मौलिक शैलीको करबाकेली थानमा बहुमूल्य धातुका जलप लगाइएको मगर समुदायका देवी देवता करबाकेली, विमला, फिमला, रामचन र कुलचनका मूर्ति राखिएका छन्। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित करबाकेलीबाट धौलागिरी, नीलगिरी, माछापुच्छ्रे, अन्नपूर्ण, टुकुचे लगायत 10वटा हिम श्रृङ्खलाका साथै म्याग्दी र पर्वतका ग्रामीण बस्ती र गुराँसको जङ्गल अवलोकन गर्न सकिन्छ।
करबाकेलीमा पूजाआजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। विषम 2065 सालमा करबाकेलीको अनुसन्धान समिति गठन गरी 2067 देखि सुरु भएको पूर्वाधार निर्माण कार्यले निरन्तरता पाइरहेको छ। करबाकेलीको विकासमा स्थानीयवासीले पुर्याएको योगदानले देशका अन्य ठाउँका बासिन्दा र समुदायका लागि आफ्नो गाउँठाउँको विकासका लागि अरूको भर पर्नुभन्दा आफै अघि बढ्न जरुरी छ भन्ने सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। रसियाले टर्कीमाथि आर्थिक प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। रसियन प्रधानमन्त्री दिमित्री मेदवेदेवले टर्कीमाथि व्यापार, पारवहन र पर्यटन क्षेत्रमा प्रतिबन्ध लगाउने चेतावनी दिएका हुन्। बिहिबार एक टेलिभिजन अन्तर्वार्तामा प्रधानमन्त्री दिमित्रीले टर्कीसँग संयुक्त लगानीका परियोजना समेत बन्द गर्ने चेतावनी दिएका छन्। रसियन प्रहरीले रसियामा रहेका विभिन्न टर्किस कम्पनीमा छापा मारी केहीलाई बन्द गर्न चेतावनी पनि दिएको छ। रसियाले टर्कीबाट आयात गरिएका वस्तुहरू सीमा क्षेत्रबाटै फिर्ता गरेको छ भने टर्किस पर्यटकलाई प्रवेशमा रोक लगाएको छ। रसिया भ्रमणका लागि टर्किस नागरिकलाई भिजा वा पूर्व स्वीकृतिको आवश्यकता पर्दैन। गत मंगलबार टर्कीले रसियन लडाकु विमान खसालेपछि दुई देशबीच तनाव बढ्दै गएपछि रसियाले टर्की विरुद्ध प्रतिबन्ध लगाउने निर्णय गरेको अधिकारीले जनाएका छन्। रसियन अर्थमन्त्री अलेक्सी उल्युकायेभले रसियाले टर्की जाने र टर्कीबाट आउने उडान संख्या घटाउन फ्री ट्रेड जोनका लागि अघि बढाइएको योजना रोक्न र टर्कीमा रसियाले बनाइरहेको 20 अर्ब अमेरिकी डलरको आणविक केन्द्रको निर्माण रोक्न सक्ने बताएका छन्। टर्कीले रसियन विमान आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेपछि आफूले दिएको चेतावनी अटेर गरेकाले खसालेको बताए पनि रसियाले भने हवाई क्षेत्र उल्लङ्घन नगरेको दावी गर्दै आएको छ। चरमपन्थी आतंकवादी समूह इस्लामिक स्टेट विरुद्धको कारबाहीका लागि रसिया र फ्रान्सबीच थप सहकार्य गर्ने सहमति भएको छ। सहकार्यका लागि भएको सहमतिपछि अब रसिया र फ्रान्सबीच सिरियामा गरिने हवाई कारबाहीका क्रममा समन्वयकारी संयन्त्र स्थापित हुनेछ। तर दुवै राष्ट्रबीच सिरियाली राष्ट्रपति बशर अल असदको भविष्यबारे मतभेद जारी नै छ। एक रिपोर्ट।
रसिया र फ्रान्सबीच सिरियामा इस्लामिक स्टेट आतंकवादी विरुद्ध कारवाही गर्नका लागि गुप्तचरी सूचना आदान प्रदान गर्ने सहमति भएको छ। बिहिबार रसियन राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेका फ्रेन्च राष्ट्रपति फ्रान्सवा ओलान्दले सिरियामा भइरहेको हवाई कारबाहीलाई अझ प्रभावकारी बनाउन सहमति गरिएको बताए।
This is why I'm in Moscow with you to see how we can act together and coordinate so that we can strike this terrorist group, but also reach a solution for peace.
Paris आक्रमणपछि सिरियामा आफ्नो हवाई कारबाही तीव्र बनाएका फ्रान्सका राष्ट्रपति ओलन्दले अमेरिका र रसियाको भ्रमणमा जाने घोषणा गरेका थिए। बिहिबार पुटिनसँगको रात्रिभोजमा सहभागी भएपछि ओलन्दले आफूहरू सिरियामा रहेका इस्लामिक स्टेट विद्रोही र IS जस्तै जिहादी विरुद्ध आक्रमण गर्ने सहमति भएको बताए। रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले पनि आफूहरू अभियानमा सहभागी हुन तयार रहेको बताए।
You know our position. We are ready to work together this way. Moreover, we consider it necessary, and in this sense our positions coincide.
सिरियामा इस्लामिक स्टेट विरुद्धको कारबाहीमा अझ बढी नजिकबाट सहकार्य गर्न रसिया र फ्रान्स सहमत भए पनि सिरियाली राष्ट्रपति बशर अल असदको भविष्यबारे दुई मुलुकबीच मतभेद कायमै छ। पश्चिमा शक्ति राष्ट्र र सुन्नी अरब राष्ट्रले सिरियामा अहिले देखाएको सङ्कटको प्रमुख कारक मान्दै आएको असदको समर्थनमा रसिया मात्रै छ। अझ राष्ट्रपति असदको भविष्य र सिरियामा हवाई कारबाहीको विषयमा छलफल हुँदा त्यहाँ रहेका अन्य विद्रोहीबारे पनि रसिया र पश्चिमाको विवाद हुने गरेको छ। असद सरकार ढाल्नका लागि पश्चिमाले सिरियामा रहेका विद्रोहीलाई सहयोग गर्दै आएको भए पनि रसियाले आफ्नो हवाई कारबाहीमा ती विद्रोहीलाई निशाना बनाउने गरेकाले पश्चिमा शक्ति राष्ट्र रसियासँग रुष्ट छन्। रसियाले सिरियामा हवाई कारबाही गर्दा सिरियाली सेना बाहेकका समूहलाई पनि निशाना बनाउने गरेको छ, जसमा धेरैजसो पश्चिमा शक्तिको साथ र समर्थन पाएका विद्रोही पनि छन्। बिहिबार भएको सहमतिमा पनि दुई राष्ट्रबीच प्रष्ट सहमति नभएको कूटनीतिक विश्लेषकहरू बताउँछन्। फ्रेन्च राष्ट्रपति ओलन्दले IS र IS जस्तै जिहादीलाई आक्रमण गर्ने बताएका छन्। यता रसियाले पनि सिरियाली सेना बाहेक सबै समूहलाई विद्रोही मान्दै आएको छ। तर अहिलेको भेटले भने दुई राष्ट्रबीचको सम्बन्धमा सुधार ल्याउने विश्लेषण गरिएको छ। गत मंगलबार टर्कीले रसियन लडाकु विमान खसालेपछि आक्रोशित बनेको रसियाले सिरियाली हवाई आकाशमा सम्भावित खतरा देखेमा आक्रमण गर्ने चेतावनी दिएकाले पनि फ्रान्सले आफ्नो रक्षाका लागि रसियासँग समन्वय गर्ने सहमति गरेको विश्लेषण गरिन्छ।
क्रिमियाको विषयलाई लिएर दुई ध्रुवमा बाँडिएका शक्ति राष्ट्रहरू IS विरुद्ध लड्नका लागि एकताबद्ध भएको भए पनि असदको भविष्यबारे दुवै पक्ष विभाजित छन्। यो पटक पनि रसिया र फ्रान्सबीच सिरियाको भावी शासनबारे मतभेद रहिरह्यो। रसिया भ्रमणमा रहेका फ्रेन्च राष्ट्रपति ओलन्दले असदले सिरियाको भविष्यबारे कुनै भूमिका निर्वाह गर्न नसक्ने दावी गरे पनि रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले भने असदको भविष्यको निर्णय गर्ने अधिकार सिरियाली जनतासँग मात्रै भएको स्पष्ट पारेका छन्।
अब खेल समाचारको पालो। नेपाली क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दसानायकेलाई विदाई गरिएको छ। करिब 4 वर्ष नेपाली क्रिकेट टोली सम्हालेका प्रशिक्षक दसानायकेलाई राष्ट्रिय खेलकुद परिषद राखेपले काठमाडौँमा कार्यक्रम गरी विदाई गरेको हो। दसानायकेले नेपाली क्रिकेट अहिले राम्रो अवस्थामा रहे पनि आफ्नो कार्यकालमा नेपाललाई एक दिवसीय मान्यता दिलाउन नसकेको बताए। कार्यक्रममा राखेपका सदस्य सचिव केशव कुमार विष्टले नेपाली क्रिकेटलाई पुर्याएको योगदान सधैँ अविस्मरणीय रहने भन्दै नेपालले फेरि पनि दसानायकेलाई प्रशिक्षकको जिम्मा दिन सक्ने बताए। प्रशिक्षक पुबुदु दसानायके नेपाली क्रिकेट टोली सम्हाल्न सन् 2011मा नेपाल आएका थिए। उनले नेपाली क्रिकेट टोली सम्हाल्नु अघि नेपाल डिभिजन 4मा रहेको थियो। उनको कार्यकालमा नेपालले ठूला प्रतियोगिता जित्नुका साथै इतिहास बनाउन सफल भयो। दसानायकेको प्रशिक्षण कालमा नेपालले एकपटक डिभिजन 4, दुईपटक डिभिजन 3 र एसिसी इलाइट ट्रफी जित्न सफल भएको थियो। अहिले नेपाल डिभिजन 1मा रहेको छ। प्रशिक्षक पुबुदु दसानायके शनिबार राति क्यानाडा जाँदैछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पाल्पाको देवगीमा जीप दुर्घटना, 4 जनाको मृत्यु। सप्तरीको भारदहमा बस दुर्घटना, 3 जनाको ज्यान गयो। बागलुङमा भएको दुर्घटनामा 14 घाइते। सुनसरीको इटहरीमा मधेसी मोर्चाको सभाका लागि तयार पारिएको मञ्चमा स्थानीय बासिन्दाबाट तोडफोड र आगजनी, दिनभर तनाव। बन्द र नाकाबन्दीले पठनपाठन प्रभावित भएपछि विद्यार्थीहरू आन्दोलित, पढ्न पाउने अधिकार खोसिएको भन्दै चक्रपथमा मानव साङ्लो बनाए। मधेस आन्दोलनले 100 दिन नाघिसक्दा पनि सरकार र मधेसी मोर्चाबीच सार्थक संवाद हुन सकेन, दुवै पक्ष आआफ्नै अडानमा। र नेपाली क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दसानायकेको विदाई, नेपाली क्रिकेटले प्रगति गरे पनि एक दिवसीय मान्यता दिलाउन नसकेको स्वीकार। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।